यहाँ लमही कोइलाबास सडक सहयोग समन्वय समितिको एउटा संयोजक भएर काम गर्दै आउनुभएको छ। कसरी प्रेरित हुनुभयो त्यतातिर? एउटा राजनीतिज्ञ त्यतातिर लाग्नुभयो तपाईँ?
हो, राम्रो प्रश्न सोध्नुभयो। प्रारम्भमा म देउखुरीमा जन्मेको मान्छे र खास गरी देउखुरीको पनि दक्षिणी बेल्ट, राप्ती नदीभन्दा दक्षिणको बेल्टमा जन्मेको हुर्केको मान्छे। मैले यो राप्ती नदीमा पुल नहुँदाको पीडा र लमही कोइलाबासको बाटो सधैँ बेवारिसे रहनुको पीडा केटाकेटी मेरो जीवनको प्रारम्भदेखि नै सूक्ष्म तरिकाले भोग्दै आएको व्यक्ति हुँ। अब मेरो जीवनको पनि मोटामोटी आधाभन्दा बढी उमेर बित्यो। राप्ती नदीको पुल त निर्माण भयो, त्यो प्रयोगमा छ आदरणीय नेता खुमबहादुर खड्काको प्रयासमा, तर यो बाटो जस्ताको तस्तै रह्यो। मैले बेला बेलामा भने बाबुले छोडेको र आमाले नस्याहारेको एउटा शिशु बालकको अवस्था जस्तो रहन्छ, लमही कोइलाबास हुलाकी सडकको अवस्था त्यस्तै रह्यो। आफू यहीँ जन्मेको हुर्केको कारणले गर्दाखेरि यो बाटो, आज म राजनीतिक कर्मी पनि हुँ, एउटा पद प्रतिष्ठामा छु भने मेरो प्रयासले यो बाटोलाई केही गर्न सकिन्छ कि भन्ने चेष्टाले मलाई यो ठाउँमा लाग्न प्रेरित गर्यो। त्यसै पनि हामी राजनीति गर्ने मान्छेहरूले विकास निर्माणका कुराहरूलाई केलाएरै जानुपर्छ र त्यो विकास निर्माणको पहिलो प्रावधान अवधारणा भनेकै बाटोघाटो हो। त्यसले पनि मलाई प्रेरित गर्यो होला, तर खास गरी स्थानीय त्यहीँ जन्मेको हुर्केको कुराले मलाई यो बाटोमा लाग्न बढी प्रेरित गर्यो।
प्रेरित गर्यो। यहाँको समिति बीचमा थोरै सुस्त आयो र त्यसपछि अहिले कहिलेदेखि सक्रिय हुनुभयो?
यस्तो हो, सुस्ताएको चाहिँ किमार्थ होइन। 70 सालमा यो हामीले समिति निर्माण गऱ्यौँ, 2070मा यो समिति निर्माण गऱ्यौँ हामीले। एउटा ठुलो जमघट गऱ्यौँ हामी राजनीतिक दलहरू, क्षेत्रीय स्तरका सम्पूर्ण राजनीतिक दलहरू, यहाँका बुद्धिजीवीहरू, व्यापारीहरू, दुईवटा लमही र गढवाका उद्योग वाणिज्य सङ्घ, पत्रकार मित्रहरूको एउटा बृहत उपस्थितिमा हामीले एउटा समिति निर्माण गरौँ र यो समितिले केही गर्न सकिन्छ कि भन्ने अभिप्रायले सङ्गठित हुनका लागि हामीले समिति निर्माण गऱ्यौँ र त्यसपछिका दिनहरूबाटै जे जति प्रगतिका कुराहरू रहे त्यसपछिका दिनहरूबाट भएका हुन्, यद्यपि हजुर
सुरु भएका हुन्। बिचमा थोरै हामी फर्केर हेरौँ कि यो लमही कोइलाबास सडक खण्डका कुरा मात्रै नगरौँ, हुलाकी सडकका खण्डहरू जहाँ जहाँ छन् नेपालभरि, यिनी बिचमा काम अवरुद्ध भयो नि, यसको चुरोकुरो के होला, किन बिचमा अवरुद्ध भयो?
हजुर हजुर हो, एक्ज्याक्ट कुरा के हो भने नेपाल अधिराज्यभरि रहेका हुलाकी सडकहरूमध्येमा जहाँ जहाँ नेपाल र भारतको सन्धि सम्झौता बमोजिम भारत सरकारले नेपाल सरकारलाई आर्थिक सहयोग उपलब्ध गराई बाटो बनाउने भन्ने जुन हुलाकी सडकहरू जुन जुन यो मापदण्डमा परे ती सम्पूर्ण हुलाकी सडकहरूको अवस्था यस्तै दयनीय छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जतिपय जिल्लाहरूमा यी हुलाकी सडकहरू त्यो प्रावधानमा छिरेका छन्। भारत र नेपालको सम्झौता बमोजिम भारत सरकारले पैसा उपलब्ध गराएर बनाइदिने भन्ने जुन रहे ती सम्पूर्ण बाटाघाटाहरू यस्तै अलपत्र अवस्थामा छन् भन्ने हाम्रो प्रमुख माग छ।
अल्प प्रचलित के नेपाल सरकारको दर रेट
प्रचलित यो यही कुरा हो। अब सम्बन्धित निकायले सम्बन्धित नगरपालिका गाविसहरूबाट के कति मूल्यमा किनबेच भइराखेको छ, त्यहाँको मूल्य के हो भनेर सोध्ने सन्दर्भमा गाविस र नगरपालिकाबाट जाने सिफारिसहरू अलि अप्रत्याशित रूपले धेरै मूल्य तोकेर सिफारिस गयो भन्ने सम्बन्धित निकायको बुझाइ छ अहिले। त्यसले यत्रो धेरै
सम्बन्धित निकाय भन्नाले नेपाल सरकारका निकायहरूले बुझाइछ।
नेपाल सरकारको सम्बन्धित निकाय प्रश्न भन्दा जस्तो जिल्ला प्रशासन कार्यालय हुलाकी सडककै कुरा हो होइन। अब त्यत्रो ठुलो एक्सपेक्टेसनको माग चाहिँ राज्यले बिहोर्न सक्ने परिस्थिति छैन भनेर राज्य यदाकदा प्रचलित बरु सरकारी दर रेट अनुसार चाहिँ दिनुपर्छ कि भन्ने बुझाइमा पनि रहन सक्ला। त्यस्तो धेरै फरक देखियो भने त्यसले हामीले सामञ्जस्य गर्ने हिसाबले हुलाकी सडकका त हामी यो समन्वय समितिका तर्फबाट हामीले के प्रयास गरेका छौँ भने होइन, सरकारी दर रेट कतै न कतै रूपमा कुनै न कुनै कुराबाट प्रेरित भएर अत्यन्त न्यून राखिएकै छ, त्यो सबैले बुझेको कुरा हो। मैले यहाँ सार्वजनिक बोल्दामा किन्चित नडराई बोलेको कुरा हो यो। र जुन सिफारिस भएर गएका कुराहरू पनि अस्वाभाविक भएकै हुन् है। त्यसले यसलाई बुझ्न सकिन्छ, उहाँका प्रतिनिधिहरू यहाँ आएर बुझ्न सक्नुहुन्छ, आम मान्छेहरूले झुट बोल्दैनन्, उनीहरूसँग आएर बुझ्न सकिन्छ। त्यसरी बुझेर ओरेर प्रचलित मूल्य अनुसार मुआब्जा वितरण गरियो भने त्यसमा उपभोक्ता साथीहरू पनि सन्तुलित भएर संयमित भएर बसिदिनुपर्छ।
अब नेपाल सरकारको नीतिमाथि पनि त शङ्का छ नि भेषराजजी। जस्तै अब एउटा सिँगै घर जल्छ, एउटा कम्मल दिने, दुई मुठी चिउरा दिने, एउटा तिरपालको भरमा लाखौँको क्षति हुने बेला नेपाल सरकारले त्यसरी व्यवस्थापन गरेको अवस्था पनि छ। अब बजारकै घरहरू लाखौँ मूल्य बनाएर निर्माण गरेका छन्, त्यसपछि त्यो जग्गा त्यतिकै महँगो जग्गा छ। अब नेपाल सरकारले दिने मुआब्जामा फेरि यहाँको उपभोक्ता अथवा यहाँका बजारवासी अथवा क्षति हुने ठाउँका मान्छेहरूको, नागरिकहरूको चित्त बुझ्ला?
बडा मार्मिक र संवेदनशील कुरा सोधिदिनु भयो भानुजीले। मैले अलिकति भने, यद्यपि मुआब्जा प्राप्तिका सन्दर्भमा चाहिँ न्यायोचित र प्रचलित मूल्यअनुसारको पाउनुपर्छ भन्ने हाम्रो अन्तिमसम्मको लडाइँ रहन्छ। हामी उपभोक्ताका लागि त्यो न्यायोचित मुआब्जा चाहिँ प्राप्ति हुनुपर्छ भन्ने कुरामा लागिरहन्छौँ। तर यहाँले अलिकति संवेदनशील कुरा के सोधिनु, जस्तो राज्यले एउटा घर जलेको हुन्छ, एउटा ठुलो क्षति भएको परिस्थितिमा छ, तर एउटा कम्बल दिन्छ होइन। मोटाइमा बुझाइमा समग्रमा कुरा के रह्यो भने राष्ट्रले आफ्ना नागरिकलाई संरक्षण गर्न सकेको छैन।
छैन।
भानुजीले भन्नुभएको कुरा, यो कुरा त के भने तपाईँलाई एउटा कुरा भन्छु मैले, सन् 1970 सम्म सबैभन्दा बढी समृद्ध भएको, असाध्यै विकसित मार्गमा हिँडेको समृद्ध भएको लेबनान गृहयुद्ध राजनीतिक द्वन्द्वका कारणले यस्तो अवस्थामा आइपुग्यो। आज लेबनान जाने भनेपछि मान्छेहरू डराउन थालेका छन्। जब राष्ट्र त्यो स्थितिबाट गुज्रन्छ, सबैभन्दा बढी पीडा त्यो देशका नागरिकले भोग्नुपर्ने रहेछ। आज नेपाल पनि त्यही बाटोमा अग्रसर हुँदैछ। म राजनीतिक कर्मी हुँ, मैले नढाँटी भन्छु, यो पीडाले मलाई कहिलेकाहीँ रातभरि सुत्न दिँदैन। यो नेपाल कुन बाटोमा जाँदैछ? नेपालका नागरिकहरूले राज्यबाट प्राप्त गर्ने एउटा अभिभावकत्वको, एउटा गार्जियनसिपको प्रत्याभूत कहिले गर्ने? आज संसारमा कति समृद्ध राष्ट्रहरू छन्। किडनी फेर्नु पर्यो भने, लिभर फेर्नु पर्यो भने, छोराछोरी पढाउनु पर्यो भने, वृद्ध बाबाआमालाई हेर्नु पर्यो भने व्यक्तिगत दायित्वको कुरै छैन, राज्यले हेरिदिन्छ, सहयोग गरिदिनु भएको छ। म सर्वप्रथम त यहाँहरूका प्रति कृतज्ञ हुन चाहन्छु, अनुगृहित हुन चाहन्छु, यो अवसर जुटाइदिनुहुन्छ बेला बेलामा। अब अर्को कुरा विकास निर्माणका कुराहरूमा गर्दै गर्दा मैले अर्को पनि एउटा प्रसङ्ग जोड दिइहाल्छु, देउखुरीवासीसँग सम्बन्धित भएको हुनाले। अब कालाकाटेदेखि लिएर सिक्टा हुँदै नेपालगञ्ज पुग्ने बाटो पनि मोटामोटी एक वर्षभित्रमा टेन्डर हुँदैछ।
जसलाई दामोदर रोड
पहिला दामोदर थियो, पछि हुलाकी सडक नै भयो। त्यो पनि हुलाकी सडकमा नामाकरण गरिसकेपछि अहिले विश्व बैङ्कको लगानीमा ओटासिलको काम भइराखेको छ।
होला कि सडक,
तर यो राष्ट्रिय राजमार्गकै रूपमा यसको टेन्डर हुँदैछ, टेन्डर आह्वान गरिँदैछ पुनः। मलाई लाग्छ यो एक वर्ष पुग्दा नपुग्दै यो कालाकाटेदेखि नेपालगञ्जको सिक्टा हुँदै नेपालगञ्ज जोड्ने बाटोको पनि कालोपत्रको टेन्डर आह्वान गरिँदैछ। देउखुरीवासीका लागि खुसीको कुरा। यस्ता किसिमका विकास निर्माणका कुराहरूमा कहीँ कोही कतै अलिकति अप्ठ्यारो साँगुरोमा परे पनि समुच्च विकासलाई सम्झेर अलिकति मन फराकिलो गरेर यस्ता कुराहरूमा हामी सबैले सहयोग गरिदिनुपर्छ। यसका लागि मैले यो असाध्यै महत्त्वपूर्ण यो च्यानल सुनिराख्नुभएका सम्पूर्ण आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु।
यही सन्देश दिन चाहनुहुन्छ। आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आजको बहस हामी समाप्त गर्छौँ। अर्को बहस अर्को साता फरक विषयवस्तु र फरक व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनय चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। यहाँको साता शुभ रहोस्। नमस्कार।